nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौलाले सरकारले गरेका पछिल्ला निर्णयले सात बुँदे सहमति कार्यान्वयनमा आशंका बढाएको दावी गर्नुभएको छ। पार्टीको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघका विषयमा लिखित एक पुस्तकको शुक्रबार राजधानीमा विमोचन गर्दै सात बुँदे सहमतिका एक निर्माणकर्ता सिटौलाले सात बुँदेको भावना विपरीत मन्त्री परिषद विस्तार, राजदूतहरूको नियुक्ति, सभासद ढुङ्गेलका सम्बन्धमा गरिएका निर्णयहरूले पछिल्लो सहमति कार्यान्वयनलाई मृत अवस्थामा पुर्याएको दावी गर्नुभयो।
अनि यति नै बेलामा त्यो ढुङ्गेलको मुद्दालाई माफी दिने भनेर चाहिँ के छ भने राष्ट्रपति सिफारिस गरेर सारा सहमतिको स्पिरिटलाई त्यसले चाहिँ किन केले गरिदिएको छ। त्यस कारण यसरी गलत निर्णय, सहमति भयो, सहमति भएको कार्यान्वयनमा अलिकति पनि एक पाइला अगाडि नबढ्दा नबढ्दै त्यो सहमतिमाथि, सहमतिको स्पिरिटमाथि शङ्का उत्पन्न हुने खालको काम सरकारबाट भएको छ, मन्त्री परिषदबाट भएको छ। त्यसकारणले यो मन्त्री परिषद सिङ्गो रूपमा प्रधानमन्त्री र प्रधानमन्त्रीको रहेको मन्त्री परिषद सिङ्गो रूपमा जिम्मेवार हुनुपर्छ।
उहाँले यसको सबै जिम्मेवारी प्रधानमन्त्री र मन्त्री परिषदले लिई उक्त निर्णय सच्याई सहमतिको मार्ग प्रशस्त गर्नुपर्ने माग पनि गर्नुभयो।
परिषद सिङ्गो रूपमा प्रधानमन्त्री र प्रधानमन्त्रीको रहेको मन्त्री परिषद सिङ्गो रूपमा जिम्मेवार हुनुपर्छ। यी गलत निर्णयलाई उनले तुरन्त सच्याउनुपर्छ र सहमतिको बाटोलाई प्रशस्त गर्न सक्नुपर्छ, अगाडि बढ्न सक्नुपर्छ।
उहाँले सात बुँदे सहमतिको कार्यान्वयनका लागि दबाव सृजना गर्न आफ्नो भातृ संगठनलाई देशव्यापी रूपमा परिचालन गरिने जिकिर गर्नुभयो। उहाँले कांग्रेसको नेतृत्वमा नै शान्ति प्रक्रिया सुरु भएकाले बाटो बिराउँदै गएको माओवादीलाई पुनः शान्तिको बाटोमा ल्याउनको लागि नै कांग्रेसकै पहलमा सात बुँदे सहमति गरेको टिप्पणी गर्नुभयो। विगत 3 वर्षमा माओवादीले शान्ति प्रक्रियाको बाटो गुमाएकोले नै उक्त समयमा शान्ति प्रक्रियाले गति लिन नसकेको पनि आरोप लगाउनुभयो। कांग्रेस महामन्त्री सिटौलाको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.